नमस्कार, आज मिति 2081 साल मंसिर महिनाको 18 गते मंगलबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आज तपाईले आफ्नो पैसा खर्च गर्नु पर्दैन, किनकि आज घरको एक ठुलाले तपाईलाई पैसा दिन सक्नुहुन्छ। आज एउटा पत्र वा इमेलले सम्पूर्ण परिवारको लागि शुभ समाचार ल्याउनेछ। जब तपाई आफ्नो प्रियजनसँग बाहिर जानुहुन्छ, आफ्नो पोसाक र व्यवहारमा नवीन हुनुहोस्। तपाईको आन्तरिक शक्तिले काममा दिन सुधार्न सक्नेछ। वृष राशि, तपाई अहिले यात्राको सन्दर्भमा अलिक कमजोर भएकोले लामो यात्राबाट बच्ने प्रयास गर्नुहोस्। व्यापारीहरूले आज व्यापारमा घाटा बेहोर्नु पर्ने हुन सक्छ र तपाईले आफ्नो व्यापार सुधार गर्न पैसा खर्च गर्नुपर्ने हुन सक्छ। तपाईको जीवन साथीको लापरवाहीले सम्बन्धमा दूरी बढाउन सक्छ। आफ्नो बहुमूल्य समय सँगै बिताउनुहोस् र राम्रा पुराना दिनहरू फिर्ता ल्याउन मिठा सम्झनाहरू पुनः ताजा गर्नुहोस्। मिथुन राशि, आफ्नो सपना साकार बनाउन सक्ने चिजहरूमा आफ्नो विचार र ऊर्जा केन्द्रित गर्नुहोस्। काल्पनिक पुलाउ पकाएर मात्र केही हुनेवाला छैन। तैपनि तपाईसँग समस्या यो हो कि तपाईले प्रयास गर्नुको सट्टा इच्छा मात्र गर्नुहुन्छ। आज तपाईसँग पर्याप्त धन हुनेछ र यसको साथसाथै तपाईको मनमा शान्ति पनि रहनेछ। कर्कट राशि, आज तपाईको स्वास्थ्यमा सुधार ल्याउने काममा काम गर्न आवश्यक छ। ऋण लिन आउनेहरूलाई व्यवस्था गर्नु राम्रो हुनेछ। यो एक उत्कृष्ट दिन हो जब तपाई सबैको ध्यान आकर्षित गर्नुहुनेछ। तपाईसँग छनौट गर्न धेरै चिजहरू हुनेछन् र तपाई पहिले कुन छनौट गर्ने समस्यामा हुनुहुनेछ। तपाई आफ्नो प्रियजनले भनेको कुरामा अत्याधिक संवेदनशील हुनुहुनेछ। सिंह राशि, बाहिरी खेलकुदले तपाईलाई आकर्षित गर्नेछ र ध्यान र योगले तपाईलाई फाइदा गर्नेछ। व्यापारमा नाफाले आज धेरै व्यापारीहरूको अनुहारमा खुसी ल्याउन सक्छ। नयाँ आफ्नो परियोजनाहरूको लागि आफ्ना अभिभावकहरूलाई विश्वासमा लिने यो सही समय हो। आज प्रेमको मामिलामा सामाजिक बन्धन तोड्नबाट जोगिनुहोस्। तपाईले अफिसमा केही काम पाउन सक्नुहुन्छ जुन तपाई सधैँ गर्न चाहनुहुन्छ। कन्या राशि, विशेष गरी कठिन परिस्थितिहरूमा आफ्नो धैर्य नगुमाउनुहोस्। जीवनको खराब समयमा पैसा तपाईलाई उपयोगी हुनेछ। त्यसैले आजैबाट आफ्नो पैसा बचत गर्ने बारे सोच्नुहोस्, अन्यथा तपाईले समस्याको सामना गर्न सक्नुहुन्छ। साथीभाइसँग रमाइलो समय बित्नेछ, तर गाडी चलाउँदा बढी होसियार हुनुहोस्। तुला राशि, एक्लोपनको समस्याबाट बाहिर निस्कनुहोस् र परिवारसँग केही पलहरू बिताउनुहोस्। कठिन आर्थिक अवस्थाका कारण केही महत्त्वपूर्ण काम बीचमै अलपत्र पर्न सक्छन्। जीवनसाथीले जीवनमा परिवर्तन ल्याउन मद्दत गर्नेछ। आफूलाई एक जीवन्त र न्यानो व्यक्ति बनाउनुहोस् जसले आफ्नो कडा परिश्रम र जीवन श्रमद्वारा जीवनमा आफ्नो बाटो बनाउन सक्छ। वृश्चिक राशि, साथीले तपाईको धैर्यता र समझदारीको परीक्षा लिन सक्छ। आफ्नो मानहरूलाई व्यवस्था नगर्नुहोस् र प्रत्येक निर्णय तार्किक रूपमा लिनुहोस्। आजसम्म पैसा बिना सोचेर बर्बाद पार्दै मानिसहरूले आज पैसाको ठुलो आवश्यकता हुन सक्छ र आज तपाईलाई जीवनमा पैसाको महत्त्व बुझ्न पनि सक्नुहुन्छ। आज नाति नातिनाबाट धेरै खुसी प्राप्त हुने सम्भावना छ। धनु राशि, आज गरिएको परोपकारी कार्यले मानसिक शान्ति र शक्ति प्रदान गर्नेछ। तपाईलाई कसैको सहयोग बिना पनि पैसा कमाउन सक्षम हुनुहुनेछ। तपाईले केवल आफूमा विश्वास गर्न आवश्यक छ। यदि तपाईले परिवारका सदस्यहरूसँग समय बिताउनु भएन भने तपाईले घरमा समस्याहरूको सादा आशा गर्न सक्नुहुन्छ। मकर राशि, तपाई योग र ध्यानसँग दिन सुरु गर्न सक्नुहुन्छ। यसो गर्नु तपाईको लागि लाभदायक साबित हुनेछ। तपाईमा दिनभर ऊर्जा हुनेछ। चन्द्रमाको स्थितिका कारण आज तपाईको धन आवश्यक काममा खर्च हुन सक्छ। यदि तपाई पैसा बचत गर्न चाहनुहुन्छ भने त्यसपछि आफ्नो पति वा आमा बुवासँग कुरा गर्नुहोस्। तपाईको जिद्दी स्वभावले तपाईको आमा बुवाको शान्ति खोस्न सक्नेछ। कुम्भ राशि, तपाईले ऊर्जाले भरिएको महसुस गर्नुहुनेछ, तर कामको बोझले तपाईलाई रिस उठाउनेछ। तपाईको विगतमा गर्नुभएका धेरै खर्च गर्नुभयो जसको परिणाम आज तपाईले भोग्नुपर्ने हुन सक्छ। आज तपाईलाई पैसा चाहिन्छ तर तपाईले पाउन सक्नुहुन्न। तपाईलाई चाहिने साथीहरूलाई सम्पर्क गर्नुहोस्। तेस्रो व्यक्तिको हस्तक्षेपले तपाई र तपाईको प्रियजनको बीचमा अवरोध सिर्जना गर्न सक्नेछ। र अन्त्यमा मीन राशि, आज तपाईको उच्च आत्मविश्वासको राम्रो प्रयोग गर्नुहोस्। व्यस्त दिनको बावजुद तपाई ऊर्जा र ताजगी प्राप्त गर्न सक्षम हुनुहुनेछ। तपाईलाई आकर्षित गर्ने लगानी योजनाहरूको बारेमा गहिराईमा बुझ्ने प्रयास गर्नुहोस्। कुनै पनि कदम चाल्नु अघि विशेषज्ञको सल्लाह लिनुहोस्। दिन रोमाञ्चक बनाउन नजिकका साथीहरू र परिवारसँग समय बिताउनुहोस्। आज तपाईले आफ्नो जीवनको प्रेमको सिरप पग्लिएको महसुस गर्नुहुनेछ।